हेलो गाइज, नमस्ते नमस्कार। सन्चै हुनुहुन्छ होला तपाईँहरू, म पनि सन्चै छु होइन। Welcome to my new video, new vlog. आज चाहिँ म घरबाट ठ्याक्कै मासु लिनु आज एन्ड सबैजनालाई आज होलीको धेरै धेरै शुभकामना, ह्याप्पी होली। आज म होलीको दिनमा माथि भैँसी काटेको छ अरे, त्यहाँ मासु लिन गइरहेको छु। मासु लिन चाहिँ गएको छु, तर बिहानै काटेको भनेको भनेको थियो, बिहानै काटेको छ भनेर भन्दै थियो, तर सक्यो कि बा, त्यही भएर म छिटो छिटो गरेर जाँदैछु। अब सक्यो भने पनि म अब त्यति फर्किन्छु। अब बिहानै काटेको छ भनेर मम्मीले त भन्नुभएको थियो। म चाहिँ अब भर्खर उठेर हिजो सन्चो थिएन नि त, अनि भर्खर उठेर म हिँडेर गएको हो। विशेष आज चाहिँ होलीको दिन होइन, होलीको आज चाहिँ आज भुइँ उँभो जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ सुमथिङको माथि छोर्दिपा भन्ने ठाउँमा चाहिँ भैँसी काटेको छ भन्ने कुरो सुनेको हुनाले गइरहेको, तर मासु सिद्धिसक्यो होला। अब जानु चाहिँ गइरहेको छु, छ छैन। म बाँकी भिडियो तपाईँहरूलाई त्यहीँ गएर देखाउँछु। गाइज होइन साथीहरू, म चाहिँ यहाँबाट आएको, यहाँ उता पर काटेको छ अरे मासु राँगा चाहिँ। मलाई चाहिँ थाहा छैन, यहाँ त्यो अगाडिको दाइ पनि जाँदैछ जान्छ। अब म नि त्यही दाइलाई पछ्याउँदै पछ्याउँदै जान्छु, तर कहाँ थाहा छैन, मलाई थाहा छैन नि त। अनि त्यही भएर मलाई थाहा छैन, त्यो दाइलाई थाहा छ रहेछ। म जस मलाई थाहा छैन, यो बाटो यो परबाट आएको म चाहिँ यो पर छ है जान्छ। तर यो तलको बाटो पनि खतरा देखेको छ है, बब्बा। यो माथिको भुइँचोहरू सब हावाले छरिरहेको छ। यो बाटो चाहिँ भर्खर भर्खरै बनाउँदैछ, तर यो बाटो चाहिँ उता बेतेनी कुर्लेघाट हुँदै बेतेनी पुर्याउने भनेर भनेको छ। तर यो बाटो खतरा बनाएको छ अहिले चाहिँ बनाउँछ, तर सक्सेस चाहिँ कतिको हुन्छ थाहा छैन होइन। यो बाटो चाहिँ यस्तो छ, दामी चाहिँ ठुलो चाहिँ ठुलो बनिरहेको छ। म यहाँबाट हिउँदोबाट आएको, अनि यताबाट जोस बाटो चाहिँ ठुलो खनेछ। अब तर सक्सेस हुन्छ होला सायद। यो खानेपानीको पाइप यस्तो छ, यो के पानी सुक्खा छ ल, पानी छैन। हाल देखिँदो रहेछ यहाँबाट चाहिँ ल होइन। यो तल चाहिँ घुम्तीतिर, यहाँ म चाहिँ यो तल तल डाँडा डाँडाबाट आएको। हाम्रो घर चाहिँ त्यहाँनिर छ, हाम्रो घर चाहिँ यहाँनिर छ, यहाँनिर हाम्रो घर चाहिँ होइन। अनि दालफु यो चाहिँ यता घुम्ती भइहाल्यो। म चाहिँ यो बाटोबाट आएको, यताबाट आएको छु म चाहिँ। अब यहाँ पर्थेर कहाँनिर भैँसी काटेको ठाउँ म चाहिँ थाहा छैन नि, अनि त्यही भएर जानु चाहिँ जाँदैछु। बाटो बनाउने कार्यक्रम भइरहेको छ, यो जालीहरू लाएर एकदम राम्रोसँगले गर्नु चाहिँ गरिरहेको रहेछ। यहाँ बाटोहरू चाहिँ व्यवस्थित चाहिँ भइरहेको रहेछ भने चाहिँ यहाँ बाटो चाहिँ एकदम राम्रोसँगले बनाएको छ। मासु चाहिँ कहाँनिर काटेको थाहा छैन कि मलाई चाहिँ। रहेछ दामी तरिकाले होइन सिलिराख्नु भएको छ यस्तो यस्तो बनाएर।
गाउँले गफ।
कार्की हामी थियो इन्डियाको लामा कार्की हो, लामी काटेको ए त बिमारी क्या हुन्छ हुन्छ ए त दुईटा भाले चाहिने उसलाई जोडी
धान यहाँ काटेको अलिकति तिमी बाँच्यौ सकाएको।
तर
उसलाई भने अनि त्यो जानेछ रहेछ।
तर यो मान्छे धामी चाहिँ होइन भने मैले पत्ता लगाएको छु। काठमाडौँमा कपनमा आएको थिएँ धामी ल्याउनु 5000 बक्सित मलाई गाई दुध नदिएको होइन। अनि त्यसो भनेपछि धामीलाई चट्टै भयो भने बक्सित मैले दिन जानेको छु भनेर भने कपनमा कार्कीले खोज्दै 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 गयो यो मान्छेलाई नक्सलमा भेट्टाएर ल्याए बेलुका बेलुका ल्याए भेट्टाएर बास राखेको।
भेटेको
बिहान कुकुरी कहाँ गर्दा यो मान्छे भाग्यो। अनि पक्रिनु गएर अहिले बुढा यहाँ पुग्नु पर्ने भनेको भाइ नेताजी रातैभरि जगल्टा छिपुनीले मेरो ज्ञान हरायो।
होइन, तिमी सुन्छौ क्या
खोटाङ पुग्यो भनेर कुदेमा गएको। खोल्लै खोला रातैभरि बोक्सीले हाने भने
खालि उसलाई चाहिँ जोर भाले चाहिने
मान्छेहरू कुदेमा राति चिन्ता नराखिकन।
त्यो प्रकार सूर्य पनि छ।
अनि के भयो कि के भयो भन्छु तपाईँको माइला बडाबाले मलाई त यहाँ हानेको मुन्टो सोध्दैन पो भन्छ त्यो।
सूर्यको बाउ म हो। अनि त्यो सूर्य त खतरा थियो नि त्यो
कुदेको बुढो त
अनि पनि धामी भन्नु त
मुखलुङमा हो क्या।
अनि त
खतरा नि।
होइन रहेछ, होइन होइन रहेछ,
अनि म त्यहाँ काम गर्दा पहिले गर्ने
यो 40 कटेपछि त्यो हाम्रो मुन्तर दुम्मै हिँड्दो रहेछ क्या,
काम पुगेर रहेछ।
सूर्य त इमान्दार गरेर बसेपछि गर्ने नि पछि त्यो पछि सूर्य
कहाँ पुगेको यहीले हिँड्ने मेरो घर पुगेछ एक दिन। हो यो तपाईँ घरमा यो दुःख कस्तो गर्नु परेको। च्यासमिटर कटेपछि भानिज बाइकको पछाडि रातो के साल्ने लाएर हलेसी कुदे कुदे गर्छ भने लगाइदिएछ ताल सोझो मान्छेलाई, अब मेरो बुढीलाई।
होइन
अनि बेलुका घर जान्छु गाँठे सोझो बुढी गर्छ अम्ला छोडाउँछ।
कुरा सुन्ने
तँलाई के भएर बाउ लाग्छ अम्ला छोडाउँछस् भने यहाँ आउनु भने गएँ। बाबा मामाले भनेको रातो केस हाल्ने त तिमी त एक दुई भएर दिउँसो बस्दा दिक्तेलसम्म पुग्दो रहेछ भनेर गाली पो खाइयो।
बाउलाई
अब आएर बाबा मामालाई चाहिँ कुट्नु त भएन। अनि मेरो पालो पनि सोचेर बसेँ एक दिन स्याहारेर आएको त माइजू खै त मामा भन्यो, माइ त गइरहेछ भन्यो उनले। अनि मेरो पालो पनि अब म त हिँडिराख्ने। एक दिन बाइक लिएर आएको त दुई बुढाबुढी आँगनमा घुम्दै रहेछ। माइजू माइतबाट कहिले आउनुभयो भने म हिजो बेलुका आएकी भानिज भनेर भने। मेरो पालो पनि बाइक थपक्क रोकेर यस्तो उनको अनुहार हेरेर भो मामा याद गर, बाजे भएको छस् तर साइनामा मामा होस्। त्यो अस्ति मान्छे त रोहिणी नि त्यो रोडमा सुत्दाखेरि त्यो बहिनीहरूले कहाँ कहाँ पानी बोकेको थियो, त्यो स्याम्पू लाएर तैँले टाउको धुनुपर्ने कारण के थियो? त्यो कहाँ कहाँको मान्छे रोडमा मार्छन् तैँले स्याम्पू लाएर धुनुपर्ने थियो भने गर्दै माइजू। अनि मेरो पालो त्यति भनिदिएर झक्क झक्क उनीहरूको परे पनि मुसुवा भरे फर्केर आउँछु त वरतिर कुनामा देखेँ बाबा मामालाई। अनि यसो सम्झेँ यो जाठो बुढो रिसिएछ, मलाई पक्का पनि जुझ्न छोप्छ, तर मभन्दा एजमा धेरै हो, छिरिङ खोलामा जुझ्न चाहिँ सक्दैन, यो जाठोलाई हानेर चाहिँ भाग्छु माडा बाइक लिएर रोक्नु रोक्नु भने छोप्ने भयो भनेर गाडी तर्खरले आएको त। अनि त भानी सबै कुरा गर्नु कमिनीमा यस्तो कुरा नगरिदिनु, म त ज्यान मर्छ म त छोप्ने होला भनेको त सम्झाउने म बस्नु भयो।
ल साथीहरू हामी चाहिँ होइन मासु बोकेर लागिसक्यौँ, झ्याप्प लगाएर होइन मासु लिएर ट्याक्क मासु लिएर लाग्यौँ, भाइसँग छौँ होइन। मासुहरू लगेर ट्याक्क लागेर बनाएर सुँगुर चाहिँ दामी बवाल रहेछ होइन। यहाँ ठुलो बब्बाल ठुलो चाहिँ यहाँ रहेछ भित्र, ठुलो रहेछ यहाँ चाहिँ होइन, बच्चाहरू पनि रहेछ टन्नै। ए चेप आइयो आइज त्यो आइज त्यो कत्रो यार आमा आइज त्यो
कतिवटा रास छ होला है बच्चा त।
कतिवटा भन्दै थियो कि।
पहिले यहाँ ठुलो थियो भैँसी जत्रै।
साथीहरू मेरो चाहिँ हाम्रो चाहिँ रेडी हुनु हुनु लाग्यो अब होइन, लगभग अब ट्याक्कटुक्क रेडी हुन लाग्यो। अब चाहिँ हाम्रो खानपिनको कार्यक्रम सुरु भयो साथीहरू है त। कलाएर अब चाहिँ खाना सुरु हुन्छ। सितो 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 र सितो ट्याक्क लगाएर भइसक्यो, मैले फालिसकेँ।
मैले अघि पोलेर बिछोन र ऊ मनसाल
दामी छ ल।
अन्त मैले पकाएको मन पराउँदैन यिनीहरू र म सबिनीलाई पकाउनु लाउँछु।
ल
अस्ति मरनको आमाले एकछिन पकाउनु भनेको अटार अटार ओह्रालेर मलाई नि मन परेन। त्यो भाइ चाहिँ घरमा हुँदा चाहिँ हाम्रो घरको भान्सा खाँदैन। नुन कडा कुटेकोमा त फेरि थपिस होला यहाँ। त्यसो भए नुन कर भएन आज पक्कै फिस्यो।
ल साथीहरू, म चाहिँ अब खानपिन गरेर म चाहिँ घाँस काट्नलाई कच्या डोरी लिएर म चाहिँ लागिहालेँ। अब म चाहिँ घाँस काट्नु लागेँ। घाँस काट्नु हुनाले बाँस घाँस काट्नलाई हाम्रो बाबु मासीमा चाहिँ आइसक्नु भयो अरे। बाबु मासीमा पनि पुरा भक्ति छ मम्मीले। म चाहिँ अब घाँस काट्न लागेँ। यहीँ तलतिर हो, धेरै टाढा त छैन, अब यहीँ तलतिर हो। अब किनकि घाँस बिहान मम्मीले अलिकति काट्नु भएछ, अब यहाँ हामीले नि मैले नि काट्नुपर्ने हुन्छ कि। अब फेरि होलीको बेला घुम्न पनि जाने भनेको, घुम्न चाहिँ अब मम्मीले दिनुहुन्छ कि दिनुहुन्न, अब चाहिँ खासै साथीहरू पनि गाउँमा छैन, त्यही भएर खासै रमाइलो पनि हुँदैन। अब यसो घुम्न चाहिँ जानु पर्ला, जान चाहिँ अब के हुन्छ होइन। डोको र डोको अरे कच्या र मैले चाहिँ नाम्री डोरी चाहिँ लिएर गइसकेँ हिँडिसकेँ। अब घाँस लिनलाई बाबाहरूले चाहिँ काट्दै हुनुहुन्छ होला, चाहिँ धेरै टाइम त लाग्दैन जानु चाहिँ। यहीँ तलतिर त हो, यहाँ काट्दै हुनुहुन्छ बाबा मासीमा चाहिँ काट्दै हुनुहुन्छ यहाँनिर। अब म पनि अब म जाँदै हो कि अब घाँस काट्नको लागि म चाहिँ गइसकेँ। अब यहाँ म चाहिँ यहाँ पँधेरोमा आइपुगेँ। यहाँ बहिनी रहेछ, यसलाई म जिस्काउँछु है त के हुन्छ। निबुझे निबुझे को रे को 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 हानु सबको मान्छेलाई सबको फेरि नि ए त हो नि त फेरि। ल ल ठिक कुरा फेरि मान्छे कुट्नु नपर्छ फेरि।
सबैमा डायली हाम्रो मेरो कान्छी नै डायली छ।
यो रिसाइरहेछ, मैले जिस्काइरहेको छु। ठुलो अब मैले मान्छे कुट्छु है।
निस्किन पाउने भयो आएन।
के रे कस्तो मुखले भनेको रे? राम्रो मुख, राम्रो मुखले भन्यो भने त्यही हो, नराम्रो मुखले भन्यो भने त्यही हो। ल खोइ राम्रो मुखले भन्नु त कस्तो हुन्छ, कस्तो हुन्छ खोइ? राम्रो मुख त्यही हो, नराम्रो मुखले, अब नराम्रो मुखले भनौँ न त।
नबिना
आइ
दौडेर
आफू ठुलो मान्छेलाई किन रिसाएको हो?
अनि के?
के फर्किसक्यो होइन घाँसको बारी प्लस यहाँ अर्को दुई चारवटा पनि छ होइन, त्यही भएर यो अलिक गाह्रै छ। यस्तो छ होइन, ट्याक्क लगाएर घाँस भाइसँग मैले माको पानी यस्तो छ होइन। घाँसको मैले लडाउला जस्तो भइसक्यो। भिडियो बनाउने चक्कर म मलाई चलाउँछ जस्तो छैन, तर म यसलाई जसरी लान्छु। मेरो चाहिँ हालत चाहिँ बिगार छ है यो। यसलाई चाहिँ म यहाँ छोडेर जान्छु, अहिले यहाँ छोडेर जान्छु, यसलाई यतिको यहीँ छोड्छु। अब यहाँबाट म यत्तिकै जान्छु। मलाई गाह्रो बनायो। म एकछिनमा घर पुगेर यसलाई चाहिँ लिन आउँछु। यो झन्डै लडायो मलाई। होलीमा होइन ल होली होली खेल्नु परेको नि होली तिमीमा लाउँछु यस्तो गाह्रो डर पर्छ यसरी यस्तो गर्नु रे, तिमीलाई लान्छ रे यस्तो यत्तिकै आउने।
भयो नान
किन घसेको? म त लाउँदिनँ है, म त ल
म त जस्तै भयो
होली हो क्या होली।
जम्मै डल्ले
मलाई जम्मै
होलीमा त्यति त्यति यस्तो यस्तो डल्नु पर्छ के हो भने। होली आफै खेलिरहेको छु म चाहिँ होइन। अब बिचरा चल्ला बिर्सिसकेको छ। होली खेल्दा यस्तो खेल्नुपर्छ क्या
अँ हो रहेछ।
हो भने
कहाँ कहाँ गएर खेल्ने? हेर त मेरो आँखै
कस्तो बनायो नि
के हुँदैन तिमीमा?
मान्छेले दिन्छ के भन्छ।
होइन होली हो, होली त के हुन्छ, के हुन्छ त? होलीको दिन सबैजनालाई ह्याप्पी होली। हामी चाहिँ घरमा यसो आमाहरूसँग जिस्का जिस्की, आमाले झन्डै लात्तीले झन्डै राउन्ड किक झन्डै हान्यो भन्दा नि डुल्नको लागि म चाहिँ घरबाट निस्क्यौँ। घाँस सास पनि काट्ने डुल्नको लागि निस्क्यो। अब एकछिन घुमेर आउनु पर्ला, आजको दिन घुमेर आउनु पर्ला। हुन्छ। साथीहरू हामी चाहिँ अब होली खेल्नको लागि लाग्यौँ, खेल्न भन्दा घुम्न डुल्न। अनि अब समथिङ हामी बिस्तारै बिस्तारै दाजुभाइ लाग्यौँ होइन। भाइ भरे जाने तपाईँ के गर्ने?
पर्छ।
भरे लाग्ने
हामीले चाहिँ
कटिङ यो अलिकति यो आधी स्टेप गर्नु पर्ने कि आधी आधी।
अलिकति यस्तो भयो, त्यस्तो चाहिँ भयो।
हाम्रो साइला दाजुको अरे राजन
हाम्रो साइला दाइको घर तिमीले एकदम भिडियो गरेर आएको छौ।
मेरो भरे युट्युब च्यानलमा हेर्नु
यात्री फेरि फर्केर आयो भने त्यसलाई जोखेर युट्युब च्यानल पनि छ तिम्रो, A @Nabin parts पनि राख्नु पऱ्यो क्या।
@Nabin।
टाइटल चिनिदिने हो नि त मान्छे यार।
कस्तो बिस्तारै आउँछ क्या।
@Nabin मात्रै भएर अनि पार्ट्स पनि राख्नु पऱ्यो र पो ठिक हुन्छ होइन।
पार्ट्स के को पार्ट्स? पार्ट्स भनेको फेरि के होला?
नमस्कार है सबैलाई नमस्कार।
ओहो नमस्ते अङ्कल। उहाँहरू मिटिङ हुन्छ कि हामीलाई मिटिङको बस्ने मान्छेहरूलाई चलाउने बुझाउने बोलाउने होइन क्या भाइ। भाइ हानु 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 भइसक्यो त। ए अब परोठा हान्नु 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 पर्ने परोठा हान्ने नजिकबाट हान्ने
गोली पनि ढल्छ यस्तो लोला सोला त
राजनलाई झन्डै मार्यो।
केटाहरूले अन्डा चाहिँ फुटाउँछ भ्याउँछ अन्डा चाहिँ फुटाएर म चुर्छु केटाहरूलाई जसले अन्डा फुटाउँदा लोला अन्डा चाहिँ फरक परेन, अन्डाले चाहिँ खतम हुन्छ।
मामा साथी हुनुहुन्छ के गर्नु ए ल हान्ने के फरक पर्दैन? ए अन्डा खाने कुरा के हान्नु ल ल एभ्री वान गाइज, होलीको धेरै धेरै शुभकामना छ, विशेष गरी हाम्रो राजन काक्सलाई। ओहो पानीले भिजाइदियो मलाई, कहाँबाट पानी आयो?
ल ह्याप्पी होली,
ह्याप्पी होली। अनि जाओस् दुई चारवटा।
ह्याप्पी होली। हाम्रो यो बोझे खोली हो, बोझे खोली जे जे होली होली ह्याप्पी होलीमा हामी आउँदैछौँ बोझे खोली।
अरू भनाइ के छ?
ऊ त्यो सिटी चढ्दाखेरि पुलिसले मान्छेलाई फर्काएको छ अरे लट्ठीले।
ह्याप्पी होली। के छ अनि तपाईँको?
Happy Holi, happy Holi, happy Holi.
धेरै धेरै पछि भेट भयो तपाईँकोसँग त। अनि
के गर्नु, सबैको हात पक्रिनु पर्छ।
ल ह्याप्पी होली, शुभयात्रा।
नदलु नदलु
पुगिसकेको त खोइ त, यहाँ पुग्यो त।
ल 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 हान्छ हान्छ लागु।
होली रे होली रे आए रे खतम बनाए होली रे ले खतम बनाएर केटाहरू को हो यो?
के भन्दैछ
गेम बेगरको गेम सेम
राजन? तिमी अगाडि लाग, जति दल्छ दल ल, मलाई दल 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 जति कति दल्ने हो भनेर त्यही भएर ल ल ल ल भने
झल मलाई झल आँखैभरि तोड्दो रहेछ केटाहरूले,
ल ल भने
आँखैभरि पनि तोड्दो रहेछ के।
ल। हामी चाहिँ यहाँ समथिङ होली खेल्ने ठाउँमा आइसक्यो होइन।
हनुमाने कत लाग्याको त ऊ त यहाँ
र यहाँ चाहिँ एकदम होली खेल्ने कार्यक्रमहरू भइरहेछ।
दर्शनलाई दलिदिन्छु, उयो बेला छ, उयो गर बसिरहेको छ, दिन्छु कि दिन्छु क्या।
दर्शन उसले यत्रो ग्रुपमा त दलेको छैन। किन त ओ बाबा के जाने?
Happy Holi, happy Holi,
तिमीलाई यो सालको धेरै धेरै अब यो
मलाई डरै लाग्दैन, मलाई तल मलाई नचिन्ने गरी तल होइन।
अब के भन्ने? अब के भन्ने? जाडो भएको फेरि केटा फेरि आमामामामामामामा
होली।
कस्तो?
यसले धेरै मनाएछ, यसलाई धेरै मनपर्छ, यसलाई पनि धेरै, ल यसलाई पनि धेरै मना पाइदियो भने यसले बढी मनाएछ।
टाउकोदेखि खनाइदिएको नि कोही।
ल
ल अब जाऊ न पर यार, के यस्तो मलाई होली हुन्छ पर उ त्यो सिटी उकालो हामीलाई कसले फर्काउँछ?
कहाँ हामी त गएर आएको, हामी गएर आएको। लागौँ न, लागौँ अब।
ए यार, तिमीहरू गयो भनेर हामी नजाने भने।
राजा नि आऊ, रङ किन्नुपर्छ तिमीमा।
ओ ह्याप्पी होली केटाहरूको पो रमाइलो रहेछ। सानो केटाहरूले उफ्री उफ्री खेल्छ त काम
त्यो छ्याम क्याइ पनि सक्यो।
ठ्याम्क्याउने नि गर्दो रहेछ त, ठ्याम्क्याउने नि गर्दो रहेछ यस्तो त।
ल ठिक हाल, ल ल ह्याप्पी होली विशाल, ल ह्याप्पी
ह्याप्पी होली पाउनु ल कता राम्रो
भान्जी
होली,
अझै
ह्याप्पी होली मेरो भान्जी।
ल ल टिका मात्रै, टिका मात्रै।
ह्याप्पी होली।
म त भनेको मान्नु पर्छ नि। खेती खेती हो, खेती खेती हो, खेती खेती हो।
ए ल म खेती हाल्दिनँ,
ल मिसा नलाउने रहेछ, अब छोडिदियो, ठिक छ। तिमीले राम्रो भयो नलाउनेलाई त।
मुख चाहिँ गइसक्यो होइन। राजन मेरो मलाई कस्तो दिइरहेछ?
ओ ठिक छ यार, 9 पार्स ठिक छ।
राम्रो देख्यो त, राम्रो देख्छ नि। ल के गर्नु, यस्तै हो।
त्यस्तो भएर त जिम
वाउ ल राम्रो छ होइन।
दल मलाई जति दल्छ दल 9 पार्स होइन, मलाई जति दल्छ दल, म केही भन्दिनँ।
जति डल्ने दल कति डल्छु म केही भन्दिनँ।
आँखा साखा नदेखिने भयो होइन।
मलाई कस्तो देख्छ भने छ, मलाई कस्तो देख्छ दामी देख्छ हो।
दामी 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 बाँदरे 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 टाइपको अलिक अलिक
हामी अरूलाई हामी अरूलाई त अब अरूलाई त जबरजस्ती दल्दिनँ नि होइन। ल काका र मेरो चाहिँ कुरा मिलिरहेको छ होइन, अहिलेसम्म कुरा मिलिरहेको छ। काकाले मलाई दरै दल्दैछ,
हामी दल्न चाहिँ दल्छौँ दल्छौँ, तर हामीलाई पनि धेरै दलिन्छ दले पनि, तर हामीले जबरजस्ती कसैलाई दल्दैन आफू खुसीले।
दल्नु चाहिँ दल्छु, हामीलाई पनि दलिदिन्छ। खोइ त दाइहरू खोइ त,
तर हामी डराउँदैनौँ, आफू खुसीले दल्छौँ।
खोइ त दाइ केटाहरू खोइ त,
खोइ केटाहरू फोटो खिचौँ भनेको आइफोनमा खोइ र खोइ कहाँ छ त्यो केटाहरू?
जाउँ ल जाउँ ल जाउँ।
घरतिर गएर लिएर आऊ। त्यो केटाहरूसँग सँग नगर्दा पनि नगर्दा पनि हनुमानै बनाउँदो रहेछ यार। मेरो ल्याएको
जस गयो, केही छैन राजन, रङ छोडे पनि मान्छे छोडिनु भएन होइन,
भित्तालाई दल्ने नि त।
हनुमानले बनाएको।
केही छैन कि केही छैन राजन यार। आजको दिन भने हनुमान भए पनि जेसुकै भए पनि
ह्याप्पी होली। यो हाम्रो धार्मिक पर्यटकीय स्थल बोझे खोला। यो
जे जे होला होला।
हाम्रो अहिले यो सेकेन्ड हलेसी जत्तिकै विकसित हुँदैछ। अब यो हलेसीको दोस्रो हलेसीको रूपमा यहाँ परिचित हुनेवाला छ। यहाँ भर्खरै मात्रामा यो सिडीहरू निर्माण भइरहेको छ। यो पछि हुनेवाला छ पर्यटकीय स्थल। यो पारी चाहिँ हाम्रो मध्य पहाडी लोकमार्ग बाट चाहिँ दायाँ साइड भएर हाम्रो यो करुणेश्वर महादेव गुफाबाट दाहिने साइड भएर यो बोधेवडा गुफा पस्ने यो सिडी भर्खरै नगरपालिकाको बजेटमा यो सिडी लगाइएको छ नगरपालिकाको
ल ठ्याक्कै यो चाहिँ बोझे है, हलेसी तुवाचुङ नगरपालिका 3 बोझे।
यो माथि माथि त्यो चाहिँ हाम्रो ठाउँ हो भनेर क्या।
यहाँ चाहिँ यस्तो यस्तो छ होइन ठाउँहरू छ यहाँ पुरै बाघ जस्तो दिएर चाहिँ बाघ जस्तो दिन्छ यहाँ चाहिँ होइन।
यो चाहिँ प्राकृतिक रूपमा सौन्दर्य, यो एकदम कृत्रिम हो, यो कसैले बनाएको होइन।
यस्तो छ यहाँ चाहिँ एकदम दामी देख्छ क्या यहाँ चाहिँ,
यो चाहिँ प्राकृतिक हो, यो कसैले बनाएको कृत्रिम होइन
बवाल छ होइन।
होइन। हामी आज फागु पूर्णिमा होलीमा हामी रङ दलेर चाहिँ यो मन्दिरको गुफाको
दोस्रो रमन साथीहरू, अब चाहिँ हामी लगभग लगभग टुलखुम गरेर होइन यहाँ यसो रमन सामान हानेर अब हामी चाहिँ लाग्नु आँटेको।
सुक्खा होइन, तिमी सुक्खा हो त्यो त भाइरल हुन्छ त। अहिले हो के अरे कता छ अरे वाट्सएपको सेटिङ, सेटिङ हेर त,
यहाँबाट अगाडि चाहिँ लाग्नु आँटेको। मान्छेहरू चाहिँ त्यो पारीतिर धेरै छ, त्यो पारीतिर टन्नै छ मान्छेहरू चाहिँ।
सुक्खा होइन। रसला
यहाँ त चाहिँ हाम्रो दाइहरू अब यहाँबाट हामी लाग्नु आँटेको है। 2021 सालको होली होइन, सभ्य एन्ड भव्य तरिकाले हाम्रो जोस खुसी हुने भनेकै आफूभित्र हो। हामी एकदम खुसी साथ मनाइसक्यौँ होइन।
यसो क्या हामी गोजो टिमको अध्यक्ष भेटेकोमा हामी अलिक दुःखी छौँ भन्नुभयो क्या।
के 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 के
हाम्रो अध्यक्षले भाउ खायो, गोजो टिमको अध्यक्ष छुटेकोमा चाहिँ हामी दुःखी छौँ।
भरे म अध्यक्षलाई एकदम
अब हामी पुरानो गोजो टिम भनेको यहाँ हामी कतिजना हुन थियो, 3जना मात्रै भयौँ। अरू भनेको अहिले हामीले नयाँ सदस्यता बनाउने
गोजो टिमको अध्यक्षलाई म भरे यसो क्लिपहरू हालिदिन्छु, धेरै क्लिपहरू। हाम्रो राजन काकाकोदेखि लगेर गोजो टिमको दुखाइ एकदम गोजो
अहिले कामको व्यस्तताले गर्दा गोजो टिमको पुरै मान्छेहरू चाहिँ कोही काठमाडौँ कोही विदेशतिर हुनुहुन्छ।
टिमको
तर जो चाहिँ जहाँ जहाँबाट भए पनि हामी गोजो
भए पनि सबैलाई होलीको धेरै धेरै शुभकामना होइन। जहाँ जे जस्तो अवस्थामा भए पनि खुसी साथ होइन मनाउनु होला होइन।
मनाउनु होला। हामी चाहिँ यसो गाउँघरमा भएको साथीभाइहरू मिलेर मनाइरहेको छौँ।
अब यस्तै हो, हजुर यस्तै हो, खुसी हुने आफ्नो आफूभित्र हो। को ए हाम्रो मनोज सोढी, ल ठिक छ, केही छैन, होली खेल्नुपर्छ, खेलाउनु पर्छ।
अब हामी यता
ल
ल
ल अब हामी लगभग होलीको प्रोग्राम सक्यो, लगभग अब हामी घर लाग्छौँ होइन।
अन्तिम चरणमा हौ, होलीको अन्तिम चरणमा हो।
हाम्रो केटाहरूलाई के हाम्रो केटाहरूको लागि के छ त भनाइ?
अब हाम्रो केटाहरूलाई जो जहाँ छ त्यसै जो जहाँ जसरी भए पनि खुसी साथ होली मनाऊ। अब समय सालमा रहिएछ भेट भएछ भने यसरी नै बसेर होली मनाउला भन्ने मेरो चाहिँ साथीहरूलाई सम्झना स्वरूप।
सम्पूर्णलाई सम्झना स्वरूप होलीको धेरै धेरै शुभकामना छ होइन। अब होली सँगै बसेर मनाउनु नसके पनि सबैलाई होलीको धेरै धेरै शुभकामना छ होइन।
को को हनुमान त्यहाँ कोही चिनिने खालको छैन त यो।
यस
को को हो त यो?
सबैलाई होली
कतिवटा भयो अनुहार बिग्रियो।
अनि
यो आउँछ, यो हो नि त लाइन। कतिवटा भयो? अर्बिने
होइन होइन
अर्बिने अर्बिने के गरेर ल ल ल ल पालोको पैसा हो।
हेलो फुपू ह्याप्पी होली,
हामी पनि ह्याप्पी होली शुभकामना, होलीको शुभकामना।
ल ह्याप्पी होली गुरुमा बाई, ल पुग्यो।
आज नलाए कहिले लाउने, तिमीले नलाए कसले लाउने?
हो हो
लाऊ आजै लाऊ, भरे लाऊ, भोलि लाऊ भन्न मिल्दैन। आज चाहिँ लाऊ, भोलिदेखि नलाऊ है, नलाऊ भोलिदेखि। त्यसरी बारम्बार लाउन पाइँदैन।
ल एक्चुली सबैले हामी चाहिँ होइन एकदम होली सोली चाहिँ राम्रै मनाइसक्यो। अब अन्तिम अन्तिम चरणमा पुगिसक्यो होइन। राधन
ए त्यसो नगर न है, नगर। हनुमान बनाउँदै
कानमै पछाडि लगभग
होली हो नि त, होली हो र दल दल आज रङ दल, भोलिदेखि दल्न पाउँदैन।
त्यही त भन्दैछु, त्यही त के कुराहरू तिमी।
तिमी चाहिँ नचल्ने हो।
ल साथीहरू हामी चाहिँ होइन ट्याक्क होली सोली मनाएर अब होइन बेलुकालाई शीतल गरी फर्किसकेको छौँ होइन।
ह्याप्पी होली, ह्याप्पी होली।
आजको लागि समाप्त भयो।